10 वर्षको युद्ध छिचलेकालाई पनि कठालोमा पक्रेर रोडमा पछारेका छन् नेपाली जनताले। विरोधको आवाज त्यो हो। मै हुँ भनेर मदन भण्डारीको टाउका बेच्नेहरूको पनि अहिले आफ्नो ज्यान जोगाउनलाई देश र जनता जहाँसुकै जेसुकै होस् भनेर हेलिकप्टर चढ्ने बनाएका नेपाली जनताले नै हो। विरोध त्यो हो, बुझ्नु भएन? विरोधको आवाज जनाउनुपर्छ भने राम्रोसँग नेपाली जनताले सक्छन्।
त्यो जस्तो एकाएक एक सामा हामीले त्यही त इन्द्रजी, एक सामा जसरी हामी निहाल्ने भने प्रचण्डले पनि एकाएक अब विरोध गर्ने, अब सडकमा उत्रिने, यो सरकार ढाल्न हामीले पनि जानेको छौँ भनेर भन्दैछन्।
मैले पनि
यसलाई कसरी निहाल्नु भएको छ प्रश्न पार्दैछु, यो चाहिँ विरोध हो कि होइन?
त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ लज्जा, त्यो लाज पनि लजाउने खालको अभिव्यक्ति हो उहाँको चाहिँ।
अह अह
उहाँले आफूले नपाउँदा चाहिँ विरोध गर्नुपर्ने, जनता मर्दा चाहिँ विरोध गर्नु पर्दैन उहाँले।
अह
उहाँको इतिहासलाई पल्टाउने हो भने नेपाली जनता जातकै कारणले छजना हुनार युवा भेरीमा बग्दै गर्दा एक शब्द बोल्न सक्नुभयो उहाँ?
अह
किसानले आफ्नो चाहिँ तपाईँको चिजको बिक्री भइसकिसकेपछि पनि बैङ्कको ऋणले यता च्यापिरहेको छ, उखु बिक्री भइसक्यो, त्यो पैसा उहाँहरूले नपाउँदाखेरि आएर बुढा बुढा 72-70 वर्षका बुढा किसानहरू, वृद्ध किसानहरू चाहिँ माइती घरको रोडमा आएर चिसो भुइँमा बसिरहँदा उहाँले एक शब्द निकाल्नु भएको थियो?
अह
त्यतिखेर कहाँ हुनुहुन्थ्यो उहाँ? पनि जनताको लागि र जनताको हितको लागि होइन, आफ्नो स्वार्थ पूर्ति गर्न नपाएको कारणले त्यो बोलेको हो। त्यो जनताले बुझ्न जरुरी छ।
अह
हामीले त्यति कुरा बुझेका छौँ। त्यो अब जनता जसरी हिजोको दिनमा झुक्याउनु भयो नि, जुन जुन मुद्दा उत्थान गरेर उहाँले गरेका उठाएका मुद्दाहरूकै कुरा गर्दाखेरि 17,000 नेपाली जनता मरिरहँदा, त्यही दलित समुदायको चाहिँ 11,000 मरिरहँदा उहाँले त्यही उहाँकै सरकार हुँदाखेरि भेरीमा बगेको नागरिकको उहाँले पहिचान खुलाउनुपर्छ भनेर आवाज उठाउन सक्नुभयो। अनि उहाँको कुरा मानिदिनु पर्ने। उहाँको कुरामा र हाम्रो कुरामा, जनताको कुरामा तपाईँहरू नदाँत्नुहोस्।
अह
उहाँहरू आफ्नो स्वार्थ पूर्ति गर्न नसकेको कारणले त्यो बोल्नु भएको हो, देश र जनताको हकहितको लागि होइन। यो कुरा प्रष्ट हुन जरुरी छ, होइन? अर्को कुरा उहाँले भन्नुभएको, उहाँले त उहाँ को हो र के हो सुन्नु न, उहाँले ढाल्नुको अर्थ के हो?
त्यही त, रासोपाको सरकारलाई ढाल्छौँ भनेर भन्दै हुनुहुन्छ प्रचण्डले। अँ
आफू हुनु हो। उहाँ के भइसकेको हो? 3 चोटि प्रधानमन्त्री भइसकेको हो, हो नि, सरकारमा त समावेश भइसकेको हो नि त, उहाँलाई प्रयोग गरिसकेको हो।
अह
उहाँबाट नि हुने चाहिँ के त? जनताले देखेका र बुझेका छन् नि त, मूल्याङ्कन गर्ने हो। त्यो भएको हुनाले उहाँको अस्तित्व गुमिसकेको भएको हुनाले उहाँले गरेको कुरालाई अहिले उच्चारण गर्नुपर्ने आवश्यकै छैन।
ए अँ
उहाँ पतन भइसकेको हो, होइन? उहाँको पतन नभएको भए म तिनवटा कुरा भनिदिन्छु, होइन? उहाँको सेना कहाँ गयो, कन्टेनर कहाँ गयो, होइन? 17,000 शहीदको सपना कहाँ गयो, यति तिनवटा कुरा क्या।
अह
उहाँले यो जवाफ दिन सक्नुहुन्छ, होइन?
अह
अनि गौरवशाली पार्टी माओवादी कहाँ गयो, यो कुराको उहाँलाई जवाफ मागेर तपाईँ क्वेसन गरेर आउनुहोस्, त्यसको जवाफ लिएर म कहाँ आउनुहोस् अनि कुरो गरौँला।
अह
उहाँको नभए उहाँको कुरा गर्नु जरुरी छैन।
अह
उहाँ जीवित होइन, उहाँ मरिसकेको होइन। उहाँलाई अहिले बिउताउनलाई तपाईँले यो क्वेसन गरेर बिउताइरहनु पर्ने अनि जनतालाई चाहिँ भ्रम छर्नलाई उहाँको नाम उच्चारण गर्नुपर्ने जरुरी छैन।
अह
त्यसो भएको हुनाले उहाँ आफ्नो स्वार्थको लागि बोल्नु भएको हो, उहाँ आफ्नो पार्टीको स्वार्थको लागि बोल्नु भएको हो। अहिले हामी जहाँ जति जसरी बोलेका छौँ यो हाम्रो स्वार्थको लागि होइन, स्वार्थ हो, एउटा स्वार्थ हो। त्यो स्वार्थ के हो? नेपाली जनताको स्वार्थ हो। त्यो नेपाली जनताको स्वार्थ हो जो सिटामल खान नपाएर मरेको छ। त्यो नेपाली जनताको स्वार्थ हो जो छान नपाएर के अरे घाम र पानीमा सेकिनु परेको छ, त्यसको स्वार्थ बोल्दैछु म। जो नेपाली जनता भएकै कारणले, नेपाली नागरिक भएकै कारणले, नेपाली जात भएकै कारणले, जातको कारणले मर्नु परेको छ। यो सरकारको दबावको कारणले पेट्रोलमा के अरे जिउमा पेट्रोल खन्याएर चाहिँ जल्नु परेको छ। त्यसको आवाज हो यो, बुझ्नु भएन? हामीले बोलेको चाहिँ र उहाँले बोलेको त्यो आवाज हो।
मलाई प्रश्न पार्न सक्नुहुन्छ? त्यो त होइन नि।
त्यही त, तर पुरानो पार्टीका शीर्षस्थ नेताहरू पनि एकाएक एकता गर्दैछन्, प्रदेश बनाउने टोली बनेर सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र फोटो आएको छ होइन। तर अर्कोतर्फ पत्रकारले प्रश्न सोध्दै गर्दाखेरि कब यो एकता रोक्नुहुन्छ, कहिलेसम्म तपाईँहरू यसरी निरन्तर रूपमा अगाडि बढ्नुहुन्छ भन्दाखेरि मरेपछि मात्र म रोक्छु भनेर भन्नुभएको छ क्या पूर्व प्रधानमन्त्रीज्यूले।
हो, अब यसबाट के प्रश्न हुन्छ? उहाँहरू बाचुन्जेल सत्ता र शक्ति चाहिने भन्ने कुरा प्रश्न हुन्छ। हामी जतिको मान्छेले बुझिदिनु पर्ने यही हो, हो नि। यो उहाँ अब हामीले योभन्दा बढी बुझ्नलाई जनताको हकहितमा एउटा काम गरेको हुनु पर्यो नि त, छैन नि त्यो त इतिहासमा छैन। अब एकता गर्ने, साँठगाँठ गर्ने हिजो पनि गरे हो उहाँहरूले, नगरेको हो र? टाउकाको मोल तोक्नेहरू र टाउकाको मोल तोकिनेहरू सँगै बसेर सरकार चलाएको हो नि त। त्यहाँभन्दा लज्जा लाज लजाउनु पर्ने विषय के छ होइन? त्यो नैतिकता कहाँ छ त्यहाँ होइन? अन्य कुरा कहाँ छ, मानवता कहाँ छ त्यहाँ? हुन्छ होला नि त। अनि पार्टी, यिनीहरूको पार्टीको विधान हुन्छ होला, भिजन हुन्छ होला। अनि त्यो विधान र भिजन त्यो साँठगाँठ गरेपछि के हुन्छ त्यसको, त्यो पनि त हेर्नुपर्ने होला। त्यसलाई कुन कोडबाट हेर्छन् होला यिनीहरूले होइन? कानुनी कोडबाट हेर्छन् कि हेर्दैनन्? जनता झुक्क्याउन पनि कति सकेका क्या, कति सकेका क्या। पार्टीको त छुट्टै के अरे ऐन कानुन हुन्छ नि होइन र?
पक्कै पनि।
अनि त्यो पार्टी नेपाली काङ्ग्रेस र माओवादी अनि एमाले कम्युनिस्ट भनेको त्यो पार्टी एकै ठाउँमा हुँदाखेरि अनि त्यो पार्टीको भिजन, त्यो पार्टीको ऐन कानुन मिल्छ होला? अनि त्यो जनताले पत्याइदिनु पर्ने।
यो चाहिँ यत्रो 4 वर्षदेखि अब नेपालमा टिबेटको हुन लागेको कार्यक्रम चीनको दबावको कारण प्रधानमन्त्रीले रोक्नु भएको छ, यसलाई कसरी निहालिराख्नु भएको छ?
यो त अब मैले निहाल्ने कुरामा यो कहाँ यो सरकारै अहिले देश र जनताको नभएर विदेशीलाई खुसी पार्ने भएको कारणले उसले जे मन लाग्यो त्यो गर्छ होइन। त्यसमा हामीले आपत्ति जनाइहाल्नुपर्ने के छ र? उसलाई के कुरामा चित्त बुझेन त्यो कुरामा उसले चाहिँ अस्वीकार गर्यो, त्यसमा के छ र?
तर त्यही त एक हिसाबमा हेर्ने हो भने त चाइनाबाट पनि दबाब सिर्जना भएपछि प्रधानमन्त्री साक्षात् प्रधानमन्त्रीलाई सम्पर्क गरेर चाइनाले त्यो कार्यक्रम रोक्नु भनेर भनेको हो नि त इन्द्रजी।
होइन, चाइनाले के कारणले चाहिँ रोक्नु भन्ने त्यो पनि त होला नि त। कुनै कुराको पछाडि कुनै कारण लुकेको हुन्छ क्या होइन? कुनै कारण त्यो कारण चाहिँ बुझ्नु जरुरी छ। त्यो के हो, अब त्यो किन रोक्यो, के कारणले होइन? त्यसलाई फाइदा पुग्थ्यो कि घाटा पुग्थ्यो कि, उसलाई फाइदा पुग्थ्यो कि घाटा पुग्थ्यो कि, त्यो के कारणले चाहिँ रोक्यो, अब त्यो चाहिँ प्रश्न नभएको कारणले।
होइन, त्यही त जस्तो एक हिसाबमा निहाल्ने हो भने त त्यो टिबेटको स्टडीको लागि गरिने कार्यक्रम थियो नि त इन्द्रजी, र टिबेट र चाइनाको सम्बन्ध चाहिँ सुदृढ नभएको अवस्था छ। टिबेटले गरेको कार्यक्रम या टिबेटलाई चाहिँ निकै घोर तरिकाले चाइनाले विरोध जनाउने गरेको छ र त्यही अनुरूप त्यस्तै प्रकारको कार्यक्रम नेपालमा भएको कारणले चाइनाले रोकेको भन्ने स्रोतले जानकारी दिएका छन्।
त्योभन्दा पनि तिब्बतको कार्यक्रम चाहिँ यहाँ गर्नुपर्ने भन्ने चाहिँ के त्यो नेपालीलाई कति फाइदा पुग्थ्यो, नेपाल देशलाई कति फाइदा पुग्थ्यो होइन, त्यो कुराहरू पनि त होला नि त। त्यो भएको हुनाले अब त्यो रोकेको नरोकेको भएको नभएकोमा हामी जनतालाई चाहिँ त्यो गर्दाखेरि पनि फाइदा थिएन, नगर्दा पनि फाइदा हुँदैन। त्यो भएको हुनाले त्यसलाई त्यो कार्यक्रम नभएकोमा दुःख मान्नुपर्ने केही छैन।
ए अँ,
त्यसले हामीलाई फाइदा पुग्दैन थियो, हाम्रो देशलाई फाइदा पुग्दैन थियो।
तर अरू देशको विभिन्न परम्परा, धर्म संस्कृति, विभिन्न प्रोफेसरहरू पनि नेपाल आउने कुरा थियो, विभिन्न जानकारी त नेपालले पनि प्राप्त गर्थ्यो होला नि त। किन भन्दा काठमाडौँ युनिभर्सिटीबाटै होइन, लोकल एक्जाममा हेर्ने हो भने संयोजकता काठमाडौँ युनिभर्सिटीले गरिरहेको थियो नि त, त्यसले पक्कै पनि स्टडीमा फरक पार्थ्यो र विभिन्न कुरामा नेपाललाई अगाडि बढाउन फरक पार्थ्यो होला नि त, होइन र इन्द्रजी?
हो, होइन, त्यो त ठिक छ त्यो, तर तिब्बतकै कार्यक्रम चाहिँ त्यस्तो गर्नुपर्छ, त्यो आयोजनामा चाहिँ नेपाल सहभागी हुनुपर्छ र सहभागी जनाउनुपर्छ भन्ने पनि त होइन होला नि त। अरू देशको पनि त हुन्छ होला नि त। आजसम्म त अरू देशको गरेको देखिएन, त्यसकै मात्रै गरिनुको त अर्थ होला नि त फेरि होइन। व्याख्या विश्लेषण त विभिन्न कोणबाट गर्न सकिएला नि त। त्यो हिसाबले गर्दाखेरि त्यो कार्यक्रम हुनु नहुनुमा त्यति फाइदा बेफाइदाको जोड घटाउ गरिरहनु जरुरी छैन, किनकि हाम्रो देश नेपाललाई त्यो कुराले फाइदा पुग्दैन होइन, कुनै कोणबाट फाइदा पुग्दैन।
अह अह उहुँ, उहुँ,
भनेको कुरा चाहिँ के हो भने त्यो चाहिँ न राजनीतिक स्तरबाट फाइदा पुग्छ होइन, न कानुनी स्तरबाट फाइदा पुग्छ, न चाहिँ परराष्ट्र नीतिबाट फाइदा पुग्छ। परराष्ट्र नीतिलाई नै हेर्ने भने त अरू देशको पनि त्यस्तो खालको कार्यक्रमहरू आयोजना गरेर त्यो चाहिँ सहभागिता जनाउन सकिएला होइन, त्यो त छैन अहिलेसम्मको इतिहासमै छैन।
उहुँ, अह उहुँ, अह
अनि यो चाहिँ इतिहासै नयाँ बनाउनलाई गर्नुपर्छ भन्ने चाहिँ के छ त?
अह
त्यो त कसैले ठेक्का लिएको छैन। हामीले अब त्यो यो सरकारले ठेक्का लिएको भए म जान्दिनँ होइन, हामीले त त्यो त नेपाली जनताले त ठेक्का लिएको छैन नि त, नेपाली माटोले त ठेक्का लिएको होइन नि त।
अह अह उहुँ,
त्यसो भएको हुनाले यो कार्यक्रम हुने नहुनेमा त्यस्तो धेरै दुखी भइहाल्नुपर्ने, त्यो हामीलाई चाहिँ त्यो कायापलटै भइहाल्थ्यो त्यो कार्यक्रम हुँदा भन्ने पनि होइन कि।
उहुँ।
त्यो भएको हुनाले यसलाई त्यति ठुलो तरिकाले व्याख्या विश्लेषण गर्न जरुरी देख्दिनँ मैले।
त्यही त, तर निहाल्ने हो भने एकातर्फ देशमा सुकुम्बासी बस्ती एकाएक भत्काइँदै थियो। अस्तिको दिनमा सुकुम्बासीले हार गुहार गरे पनि प्रधानमन्त्रीले सुनेका थिएनन्। जनताको आवाज चाहिँ नसुन्ने, तर चाइनाले दिएको दबाबमा कार्यक्रम रोक भन्दा चाहिँ कार्यक्रम आज रोकेको छ। यसलाई कसरी निहाल्नुहुन्छ?
यस्तो हो, मैले बारम्बार भन्दै आएको छु यो विषयमा। यो देश र जनताको सरकार भन्दा पनि यो विदेशीको पालिस लाएर बनेको सरकारले विदेशीहरूलाई नै खुसी पार्ने भएको कारणले यो भएको हो क्या।
अह ए अँ अह उहुँ, उहुँ,
मैले यो भन्दै आएको छु। यो भन्दाखेरि अब मलाई अर्को अर्थ लाउँछन्, फरक परेन होइन।
उहुँ, अह उहुँ,
कसैको अब त्यो विदेशीका गुलामहरूको चित्त दुख्छ भने यस्तो कुरामा म क्षमा माग्दिनँ, यो अझै चित्त दुखोस् भन्न चाहन्छु म होइन, त्यति कमजोर छुइनँ।
उहुँ, उहुँ,
त्यो भएको हुनाले यो सरकार चाहिँ विदेशीको गुलाम र अरूको नै नक्कल गरेर विदेशीको पालिस लाएर बनेको गठन भएको सरकार भएको कारणले देश र जनताको हित नगर्ने भएको कारणले यो भएको हो।
उहुँ,
यो त यो मैले भन्नुभन्दा पनि यो छर्लङ्ग ऐना जस्तो देखेकै कुरा हो होइन, तपाईँहरूले पनि देख्नु भएको, किनकि यहाँले नै भनेको कुरा चाहिँ तपाईँको जनताको हकहित अधिकारको लागि होइन, कुन कोणबाट हेऱ्यो, स्वास्थ्यको कोणबाट हेऱ्यो कि होइन, तपाईँको कानुनी कोणबाट हेऱ्यो कि, तपाईँको संविधानमा दर्ज गरेको कुरालाई हेऱ्यो कि होइन, घाँस बाँस कपासको ग्यारेन्टी, मानव अधिकारको रक्षा होइन, त्यो कहाँनिर भएको छ भन्ने कुरा त यो सरकारबाट भएको छ भन्ने कुराको अनुभूति त जनताले गर्न पाएका छैनन् नि होइन।
अह ए अँ अह उहुँ, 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 अह उहुँ, अह
अनि मैले भनेको इसारा विदेशीकोबाट चलेको भनेको चाहिँ ठ्याक्क यो रोक यो गर, यो रोक यो गर भएको त्यही मात्रै छ त होइन र।
उहुँ, अह उहुँ,
अब अहिले यहाँले उदाहरणै दिएको कुरालाई ल यो रोकै हुँदैन, हामी मान्दैनौँ, त्यो नेपाललाई फाइदा पुग्थ्यो, नेपालीलाई फाइदा पुग्थ्यो भने त होइन, सार्क राष्ट्रको सदस्य भएको देशले कसैले भनेको मान्नुपर्छ र?
उहुँ,
होला नि त, हाम्रो पनि त देश होइन, सार्क राष्ट्रको सदस्य लिएको देश होइन हाम्रो नेपाल पनि होइन, परराष्ट्र नीतिकै कुरा गर्ने हो भने होइन र।
उहुँ, हो पक्कै पनि अह उहुँ,
अनि अर्काले भन्ने बित्तिकै रोक्नुपर्छ त? त्यति शक्ति नभएको सरकार होइन नेपाली जनताको हुन सक्दैन क्या।
अह
नेपाली भनेको चाहिँ वीर गोर्खालीका सन्तानहरू हुन् होइन।
अह
यस्तो हुतियारा, यस्तो लाचार, यस्तो अर्काको इसारामा चल्ने चाहिँ नेपालको सरकार हुन सक्दैन, नेपालीको सरकार हुन सक्दैन, नेपालीको नेतृत्व हुन सक्दैन।
उहुँ,
कुरो बुझ्नु भएन?
अह
हो, त्यसो भएको हुँदा यो अर्काको इसारामा चल्ने हो, अर्काको ऋण लिने, अर्काको ऋण खाने, चिल्ला कोट लाउने, चिल्ला गाडी चढ्नेहरूको के कुरा गर्नु र?
उहुँ,
जनताको हक हित अधिकारको लागि होइन, स्वास्थ्य शिक्षाको लागि बोलेको छ यो सरकारले, किसानको चाहिँ बिउ मलको विषयमा बोलेको छ यो सरकारले छ, जनताको नाना छाना र खानाको लागि बोलेको छ यो सरकार।
उहुँ, अह
त्यो त संविधानले दर्ज गरिदिएको छ नि। साँच्चै हेर्ने हो भने, कानुनी राज्य मान्ने हो भने, कानुनी पृष्ठभूमिलाई नै अगाडि बढाउने हो भने, कानुनी राज्यको सञ्चालनमा चाहिँ टेवा पुर्याउने हो भने त्यतातिर हेर्नुपर्ने होला नि त।
उहुँ, उहुँ,
त्यो त संविधानले दर्ज गरेको कुरा चाहिँ एक रति उठाउँदा नउठाउने होइन, जनताको हकहित अधिकारको लागि चुइँक्क नबोल्ने, अनि अरू देशको ले चाहिँ ल यो गर है भन्दाखेरि लुरुक्क परेर गर्ने त्यो नेपालीको सरकार हुनसक्छ होइन?
उहुँ,
नेपाली माटोको सरकार हुनसक्छ त्यो? नेपाली जनताको सरकार हुनसक्छ त्यो? कदापि हुँदैन, स्वीकार्य छैन। अब जनताले यसको मूल्याङ्कन र जनताले यसको लेखाजोखा, जनताले यसको एन्सर राम्रोसँग दिन्छन्, त्यो ब्यालेटद्वारा दिन्छन् होइन। अहिले हामी आत्तिहाल्नुपर्ने फेरि छैन। यिनीहरूको त कर्म छ, यिनीहरूको पोल खोलिँदैछ, आफू आफू नै सिधिँदैछन् क्या। अहिले सरकारमा जति भएको छन् देखिएको छ त होइन। अब त्यही पार्टीको माननीयहरूको पनि देखियो को कतिका रहेछन् भनेर होइन। जनताले परिवर्तन चाहेको हुनाले एउटा वडा सदस्य जित्न नसक्ने हैसियत भएकाहरू पनि होइन सांसद बनेर गएका छन्। तिनै जनताहरूको रगत पसिना सिर्जित रकमको दुरुपयोग गर्नलाई, तलब भत्ता खानलाई, छोराछोरी पाल्नलाई गएका छन् होइन। त्योभन्दा लज्जाको विषय र त्योभन्दा नेपालीको नाक काटिनुपर्ने विषय त के हुनसक्छ र? त्यसो भएको हुँदा यसले सरकारले यो गरो त्यो गरो भन्दा पनि जनता पनि अब चाहिँ सचेत हुन जरुरी छ। कसले कति काम गर्दो रहेछ, को देश र जनताप्रति प्रतिबद्ध छ, देश र जनता कसले सोचेको छ भन्ने कुरा चाहिँ अब पनि नेपाली जनताले बुझेनन् भने देश यस्तै अवस्था आइरहने हो र यही सरकार यस्तै खालको सरकारले नेतृत्व लिइरहने हो भने देश दुर्घटनामा जाँदैन भन्न सकिन्न कि।
त्यही त फेरि अर्को दृष्टिकोणबाट निहाल्दा फेरि विभिन्न देशको या भनौँ विभिन्न समूहहरूको नेपालमा गतिविधि निकै नै बढेको छ यो सरकार आएदेखि। एकाएक हामी हेर्छौँ भने दलाई लामाको बर्थडे मनाइनु र भारतमा पनि आजभन्दा केही दिन अगाडिको कुरा हो, त्यहाँ पनि हिन्दू मुस्लिमको द्वन्द्व हुनु, अमेरिकाको पनि लोग्याकार गुम्बालाई नेपालको सिक्कामा आउने भन्दा एकाएक चर्चा आउनु, यो विभिन्न कुरालाई यो एक हिसाबमा हेर्नुपर्दा सबै देशको दबाब जुन नेपालमा परिरहेको छ, प्रधानमन्त्रीलाई पनि जस्तो हिजो भर्खरै मात्र पनि चिनबाट सन्देश आयो, विभिन्न देशको प्रभाव नेपालमा आइरहेको देखिन्छ क्या। यसलाई कसरी निहाल्नुहुन्छ? कतै यो नेपाल भू राजनीतिक अखाडामा त फसेको होइन?
यस्तो हो, हुन त यो अब यस्तो भइरह्यो भने चाहिँ अब यो सरकारले, यो पार्टीले, जुन पार्टीले अहिले हाम्रो देशको नेतृत्व गरिरहेछ, सरकार गठन गरेर चलाइरहेछ, यस्तै हो भने त यसले अब हिजोको दिनमा कसैले आरोप लगाएको भन्थे, त्यो आरोप चाहिँ सत्यमा परिणत भएर कुनै देशलाई देशै बुझाउँछन् कि भन्ने डर पनि छ एक पाटो होइन। यहाँले भनेको प्रश्नको इङ्गितको आधारमा भन्ने हो भने होइन, हामीले त्यो कुराको शङ्का लिन जरुरी छ है। अर्को कुरा, यो सरकार नेपाल राज्यको सरकार होइन, कुरो बुझ्नु भएन। यो विदेशीको इसारामा चल्ने सरकार भएको कारणले यसले गर्ने यही नै हो।
ए अँ,
योभन्दा ठुलो अपेक्षा नराखे नै हुन्छ।
भनेपछि यो सरकारबाट यो बाहेक अरू केही अपेक्षा राख्न सकिँदैन।
केही छैन, छ त के छ त? मैले अघि नै भनिनँ के छ त? जनताको जनहितको लागि के भयो होइन? अब ल यो होइन भने मलाई भनिदिनुहोस् न, तपाईँको प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छेले गरिमामय संसदको रोस्टमबाट नेपालले भारतको जमिन मिचेको छ भनिरहँदा के पत्याउनु पर्ने, के बुझ्नुपर्ने क्या? कुन कोडबाट बुद्धिता हुन्छ ल भन्नु त होइन? यो सरकारले यो देश अरूलाई जिम्मा नलाउलान् भन्न सकिन्छ? त्यसमा हामी खबरदारी गर्ने नभइदिएको भए नेपाली जनताले सबैले जसरी चुनावमा ब्यालेटद्वारा उनीहरूलाई साथ दिएका छन् त्यसरी नै साथ दिने हो भने यो 2 महिना अगाडि नै देश दुर्घटनामा परिसक्ने अवस्था हो।
होइन, तपाईँ कसरी त्यही त यो कुरालाई कसरी समीक्षा गर्नुहुन्छ कि जस्तो एकाएक सधैँ सरकारको विरोध मात्र गर्ने?
यो नेपाली होइन किन समीक्षाको यो विरोध हुँदै होइन, सत्यता के हो भन्ने कुरामा आउनुहोस् न तपाईँ। विरोध होइन नि, विरोध गरेको भएदेखि विरोधको भाषा यो हुन्छ, विरोधको भाषा त अर्कै हुन्छ नि। तपाईँलाई विरोध होइन, तपाईँलाई विरोधको भाषा के अरे मैले भन्नु पर्यो होइन।
कस्तो हुन्छ प्रश्न पारिदिनुहोस् विरोधको भाषा त्यसो भए।
विरोधै जनाउने हो भने त यो सरकारले राजीनामा दिनुपर्छ, यो सरकार विदेशीको गुलाम सरकार हो, यो सरकारले यति दिनभित्रमा राजीनामा दिएन भने म यो गर्छु, विरोधको भाषा यो हो।
अह।
हामीले त सुध्रिनुहोस्, नेपाली जनताको सरकार हो भने तपाईँ नेपाली जनताको काम गर्नुहोस् भनेको हो क्या। नेपाली माटोको तपाईँ सरकार हो भने नेपाली माटोको विरुद्धमा काम गर्ने होइन, तपाईँले नेपाली माटोको हितमा काम गर्नुहोस् भने हो क्या।
अह।
यसलाई विरोध भन्नुहुन्छ तपाईँ? यो विरोध होइन, बुझ्नु भएन?
खबरदारी साथै चेतावनी हो सरकारलाई, प्रश्न पारिदिनुहोस्।
यो खबरदारी पनि होइन, विरोध पनि होइन, चेतावनी पनि होइन। तपाईँ सुध्रिनुहोस्। तपाईँ नेपाली नागरिक भएर तपाईँको त्यही संविधानलाई टेकेर तपाईँ सरकारमा पुग्नु भएको छ भने त्यो कानुनी राज्य मानिदिनुहोस्, त्यो कानुनलाई मानिदिनुहोस्, त्यो जनताको ब्यालेट मानिदिनुहोस्। त्यसको चाहिँ तपाईँले त्यो जनताको मतलाई तपाईँ दुरुपयोग नगर्नुहोस्, त्यसलाई सम्मान गर्नुहोस् भनेको हो क्या। तपाईँ सुध्रिनुहोस्। सबैभन्दा पहिले त तपाईँ नेपाली हुनुहोस् होइन, त्यसपछि तपाईँ त्यो नेपाली जनताले, त्यो नेपाली संविधानले तपाईँलाई जुन पोजिसनमा पुर्याएको छ त्यो पोजिसनको सम्मान गर्नुहोस्, त्यो मतको तपाईँ सम्मान गर्नुहोस् भने हो क्या। अनि यसलाई तपाईँ विरोध भन्दिने, तपाईँहरू जस्तो राज्यको चौथो अङ्गले पनि यसो भनिरहँदा हामी जतिको मान्छेलाई पनि गाह्रो हुन्छ क्या। यो पनि तपाईँहरूले सम्झिनुपर्छ, बुझ्नु भएन?
त्यही त, गर्न चाहिँ एकाएक मनबाट विरोधै गर्न चाहने, तर शब्दमा खेलमा तपाईँले घुमाउँदै हुनुहुन्छ होइन त?
होइन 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 होइन, विरोधै गर्न चाहने भए म के दुई चारजना के अरे 200-400 मान्छे रोडमा उतारेर विरोध गर्न सक्दिनँ?
अँ। अँ।
तपाईँ संविधानको के अरे को धारालाई नै टेकेर, के अरे सूचनाको हकको आधारलाई टेकेर होइन, जनताले बोल्न पाउने कुराको आधारलाई नै टेकेर, कानुनलाई नै टेकेर म तपाईँको मन्त्रालय घेर्न सक्छु।
प्रचण्डले अभिव्यक्ति राखे जस्तै।
तपाईँको म चाहिँ के अरे 300-400 जना मान्छे के अरे नागरिक निकालेर सरकारको राजीनामा माग्न सक्छु नि। त्यसलाई भनिन्छ के विरोध? त्यो तपाईँले गरेको छैन नि। सिंहदरबारको गेट अगाडि म 400 1000जना मान्छे चाहिँ 2000 3000जना मान्छे चाहिँ तपाईँको निकालिदिन सक्छु। सरकारको विरोधै गर्ने हो भने राजीनामा यो चाहिँदैन। तैँले नेपाली जनताको हकहितको लागि एउटा सिटामोल खान नपाएर मर्न लागेको जनताको लागि के गरिस् भनेर माग्न सक्दिनँ म? विरोध गर्ने तरिका त त्यो होला नि त। मैले त यो नेपाली जनताको मतलाई हामीले पनि सदुपयोग गराउनुपर्छ भन्ने आभास बोकेर सरकारलाई सुझाव दिँदाखेरि विरोध हुन्छ? हुँदैन विरोध। सरी, यसलाई विरोध भनिँदैन। विरोध गर्नुभयो पर्यो भने विरोधको परिभाषा नेपाली जनताले राम्रोसँग दिन्छन्। इतिहास निहाल्नु होला, राम्रोसँग दिएका छन्, बुझ्नु भएन?
अह।
यस्ता विषयमा हामीले समय खेर फाल्नु पर्दैन, समय खेर फाल्न उचित छैन, होइन?
अह।
त्यसो भएको हुनाले हामी सिधै जनताका मुद्दामा आउँछौँ, जनताको घाँस बाँस कपासको ग्यारेन्टीको कुरामा आउँछौँ। त्यो चाहिँ जो चाहिँ संविधानले नै ग्यारेन्टी गरिदिएको कुरा हो, त्यसमा आउने हो क्या। जनता र देशभन्दा यहाँ अरू पार्टी दायाँ बायाँ म व्यक्ति म कोही होइन क्या। म पनि एउटा नेपाली नागरिक हो, म नेपाली नागरिक बन्नुपर्छ भन्ने मान्छे, बस यति चाहियो।
अह।
त्यसो भएको हुनाले यहाँ कसैको, यहाँ पार्टीको कुरा, यहाँ जातिको कुरा, यहाँ धर्मको कुरा, यहाँ संस्कारको कुरा हाम्रो सामुन्ने कसैले नगर्दा हुन्छ। चाहे त्यो दुई तिहाई लगभगको सरकार होस्, चाहे 70 वर्ष 72 वर्ष देश लुटेका पार्टीहरू हुन्, 42 वर्ष 32 वर्ष देश लुटेका पार्टीहरू हुन्, हामीलाई मतलब छैन।
अह।
हामीलाई मतलब छ सिर्फ जनताको न्यायोचित भाग्य र भविष्यको लागि मात्रै चिन्ता छ। यो देशको माटो, यो देशको सीमा रक्षा कसरी गर्न सकिन्छ त्यसको मात्रै चिन्ता लिनुपर्छ। त्यो चाहिँ नेपाली हो। नेपाली नागरिकता लिएर तपाईँ बगलीमा राख्दैमा, खल्तीमा राख्दैमा तपाईँ नेपाली नागरिक होइन। नेपाली माटोको लागि तपाईँ कति घन्टा सोच्नुहुन्छ, कति घन्टा समय छ तपाईँलाई? नेपाली जनता सोच्ने, 3 करोड नेपाली जनता सोच्ने तपाईँसँग कति समय छ, कति दिमाग छ, सरी, कति दिमाग खर्च गर्न सक्नुहुन्छ, कति समय खर्च गर्न सक्नुहुन्छ?
अह।
यो कुरामा तपाईँको नेपाली तपाईँलाई मूल्याङ्कन गर्ने आधार हो क्या। त्यसो भएको हुँदा यो प्रचण्डले के गर्यो, अर्कोले के गर्यो, अर्कोले के गर्यो, गरिसके त। देश बेचेका हुन्, जनता झुक्क्याएका हुन्, जनतालाई ठगेका हुन्, बस सकियो। आफ्नो स्वार्थ पूर्ति गर्न यी पुराना दलका जति पनि छन् तिनले देश लुटेका हुन्, जनता झुक्क्याएका हुन्, होइन, यो देशलाई ठगेका हुन्। सिधा कुरा, दायाँ बायाँ छैन।
ए अँ
र अहिले भएको नयाँ भनिएका प्रयोग भइसकेको हुन्, नयाँ त होइनन् हामीभन्दा, होइन। तिनले पनि त्यही गर्न खोज्दैछन्, त्यही कुरा दोहोऱ्याउँदैछन्। इतिहास साँच्ची छ। जसरी इतिहासमा प्रधानमन्त्री चाहिँ हेलिकप्टरमा चढेर आफ्नो ज्यान जोगाउनु पर्ने अवस्था आएको थियो, त्यो अवस्था ननिम्त्याउनुहोस्। अहिले भएको सरकारलाई सुझाव, देश र जनताको हितमा काम गर्नुहोस्, देश र जनताको भाग्य र भविष्य सोच्नुहोस्, तपाईँ नेपाली बन्नुहोस्, नेपालीपनको रक्षा गर्नुहोस्, त्यसमा तपाईँको र नेपाली जनताको, नेपालीको जय हुन्छ। नभएदेखि त्यसको परिणाम फेरि तपाईँलाई याद रहोस्।
त्यही त
तपाईँले पनि प्रत्यक्ष रूपमा त्यो दिन नेतृत्व गर्नुभएको थियो, त्यही दिनको कारणले तपाईँ अहिले त्यो कुर्सीमा हुनुहुन्छ। त्यसको दुरुपयोग नगर्नुहोस्, त्यसको सदुपयोग गर्नुहोस्। त्यसको दुरुपयोग गर्नुभयो भने त्यसको परिणाम तपाईँले चुकाउनु पर्नेछ।
त्यसै गरी जस्तो हिजोको दिनमा मात्र हामी निहाल्ने हो भने एकाएक राष्ट्रिय सभामा जनताले चुनेको प्रतिनिधिको प्रश्न सोद्धाखेरि गृहमन्त्रीले म त्यसको जवाब दिन्न भन्नुभएको छ। त्यस्तो गर्न पाइन्छ होला? यो कतिको संवैधानिक हो या लोकतन्त्रमा यो जायज हो कि होइन, प्रश्न पारिदिनुहोस्।
यो अहिले भएको कुरा त मैले बारम्बार भन्दै आएको छु, कुनै कोणबाट न त्यो संवैधानिक कोणबाट छ, यहाँले गरेको जति पनि घटेको घटनाहरू छ, यहाँहरूलाई दृष्टि अवलोकन भएको कुरामा कुनै पनि कोणबाट, त्यो संवैधानिक कोणबाट, कानुनी कोणबाट होइन, त्यो चाहिँ तपाईँको भनौँ न प्रतिनिधि सभाकै चाहिँ तपाईँको चाहिँ कानुनका नजिरहरूबाट, कानुनहरूबाट त्यो चाहिँ छैन। त्यो चाहिँ त्यही संविधानबाट के अरे त्यही संविधानको कुरालाई अभ्यास गर्दै त्यो ठाउँमा पुगेको मान्छेले के अरे एउटा प्रतिनिधिले कानुन सम्मत पुरा गरेर गएको प्रतिनिधिले होइन, त्यसलाई कानुन सम्मत है, कानुन सम्मत पुरा गरेर गएको प्रतिनिधिले यो जवाफ दिन चाहिँ मैले आवश्यक ठाने भन्दा त्यो जवाफै दिनु पर्दैन भन्नु पनि न्यायोचित हुन्छ। त्यो कुरा हामीले जतिको मान्छेले मानिदिनु पर्ने त्यो हुन्छ, त्यो हुँदैन, त्यो कुनै पनि कोर्टबाट छैन। त्यसो भएको हुनाले हो यस्ता यस्ता कुरा नै यदि दोहोरिन्छ भने यो त पुरानो भन्दा नि गए गुज्रेको भयो। यसको चाहिँ मूल्याङ्कन जनताले गर्छन्, त्यो मूल्याङ्कनको चाहिँ उहाँहरूले जसले गर्नुभएको छ उहाँहरूले यसको मूल्य चुकाउनु पर्ने आवश्यक हुन्छ।
त्यसो जवाबै दिन रुचि नराख्ने, म जवाब दिन्न भनेर राष्ट्रसभामा त्यसरी बोल्न मिल्ला कि नमिल्ला, प्रश्न पारिदिनुहोस्।
मिल्दैन, मैले भने त कुनै कोणबाट मिल्दैन।
तर फेरि पीडितको घाउलाई कोट्याए जस्तो हुँदैन होला बोलेको भए उहाँले हिजो उहाँले आफै पनि प्रश्न पार्नु भएको थियो नि।
गर्न नसक्ने कुरा त्यो गर्न के अरे गर्नुपर्ने कुरा चाहिँ पीडितको घाउ कोट्याएको जस्तो हुने होइन। अनि 240 वर्ष जनता लुटेर खाएकाहरूको चाहिँ म राजदरबार हत्याकाण्डको चाहिँ पृष्ठभूमि खोल्छु भन्दै हिँड्दा चाहिँ त्यो पीडितको घाउ हुँदैन होला, त्यसमा चाहिँ लागु हुँदैन उहाँले भनेको कुरा। ए बाबा, उहाँले भनेको चाहिँ, उहाँहरूले भनेको चाहिँ एउटा तालिमै प्राप्त गरेर आएको जसरी जनता झुक्याउन खोजेको, यो चाहिँ मैले बुझिनँ क्या। होइन भने त उहाँहरूले भनेको कुरा चाहिँ उहाँहरूले इतिहास गर्दा हुने होइन, वीरेन्द्र के अरे महेन्द्रको चाहिँ के अरे लोकमार्ग बनाउनु छु भन्दा चाहिँ त्यसलाई अर्को अर्थ लाउन नमिल्ने होइन। अनि होइन यो घटेको घटनाको विषयमा के हुँदैछ भनेर त्यो संविधानलाई टेकेर त्यहाँ पुगेको कुनै पनि प्रतिनिधिले त्यो कुरा उठाउँछ भने त्यसको जवाफ दिँदा चाहिँ अनि पीडितको घाउ कोट्याएको जस्तो हो नि। त्यस्तो हो भने त उहाँहरू काम गर्न सक्नुहुन्न भने के अरे बाटो छोड्दै भइगयो नि, प्रशस्त पार्दै भइगयो नि, राजीनामा दिए भइगयो नि। त्यो भएको हुनाले
निकै देशमा भएर गतिविधि निकै नै महत्त्वपूर्ण, साथसाथै विस्तृतमा समीक्षा गर्न पाइयो। हजुरले यस्तो व्यस्तताको बावजुद पनि समय दिनुभएकोमा संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।